यसलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ, एउटा ठुलो जिम्मेवारी पाएका छौँ फेरि पनि हामीले होइन। मनदेखि नै गरिरहेको काम साँच्चीकै एउटा बेवारिसीको आत्मा, एउटा मानवीय संवेदनासँग जोडिएको कुरा हो। एकपटक विश्वले बुझ्नुपर्छ, विश्वले देख्नुपर्छ, अझ राम्रो गर भनेर चाहिँ मलाई त्यो दिनुभएको सम्मान, त्यो दिनुभएको एवार्ड हो होइन। काम गर्नु त लाससँग डर लाग्दैन, घिन लाग्दैन, फोहोरी केही लाग्दैन हामीलाई त, एकदम लाससँग नजिक छौँ हामी।
विनयजङ बस्नेतज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद सुनौलो खबर अनि यो हेरिरहनुभएका सम्पूर्ण दर्शक र हाम्रो मनोज खड्का, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकै छु।
अब यो तपाईँले विगतदेखि नै चाहिँ बेवारिसे लासको दाह संस्कार गर्दै आइरहेको कुरा सबैले जानकारी छ, थाहा छ र यो कुरा चाहिँ अब अहिले अन्तर्राष्ट्रिय लेभलसम्म पनि पुगेको रहेछ भन्ने कुरा चाहिँ अहिले आइरहेको छ। के हो यो अस्तिको अवार्डले पनि केही सन्देश दिएको छ, त्यो अवार्डको विषयमा र यो नोमिनेसन परेको त्यो अवार्डको विषयमा बताइदिनुहोस् न।
हजुर, फेरि पनि धन्यवाद भन्न चाहेँ सबैलाई है, अहिले हेरिरहनुभएका दर्शकहरूलाई पनि तपाईँहरूको आशीर्वाद, माया अनि सद्भाव र हौसलाले नै आज यो सम्भव पनि भएको हो। एउटा नेपालबाट नोमिनेसनमा परेर अमेरिकामा होइन, धेरै देशका, सबै देशका मान्छेहरू चाहिँ त्यहाँ आउनुहुन्छ र त्यो चाहिँ नेपालको प्रतिनिधित्व गरेर म जान पाउँदाखेरि, अथवा नेपालको भन्दाखेरि पनि बेवारिसीको प्रतिनिधित्व गरेर होइन त्यहाँ जान पाउँदाखेरि खुसी लागेको छ।
हजुर
त्यो चाहिँ कस्तो भनेदेखि त्यो एवार्ड भनेको चाहिँ कस्तो रहेछ भने मलाई पनि के पनि थाहा थिएन। मैले जुन दिन नोमिनेसनको कार्यक्रम थियो त्यो दिन मात्रै त्यहाँ गएपछि अरूलाई देखेँ होइन, एकदम ठुलो थियो।
हजुर
त्यहाँ कुनै पनि राजनीतिक दलका व्यक्तिहरूलाई त्यहाँ अतिथि अथवा कुनै त्यस्तो थिएन होइन, धेरैजना अथवा त्यहाँ विदेशीहरू हुनुहुन्थ्यो।
हजुर
त्यो चाहिँ कस्तो भनेदेखि यो RSTCA भन्ने चाहिँ एउटा इन्टरनेसनल, एउटा मल्टिनेसनल संस्था रहेछ। उसले चाहिँ यो तेस्रो पटक चाहिँ उसले आयोजना गरेको कार्यक्रम र यसमा चाहिँ विभिन्न विधाका व्यक्तिहरू, top industrial of the year होइन, top bankers of the year भनौँ न, विभिन्न विधाबाट, ब्याङ्कबाट, व्यापारिकहरूबाट होइन, समाजमा जिरो लेभलबाट सुरु गरेर भनौँ न आफ्नो काम सुरु गरेर अहिले चाहिँ एकदम अरबपति करोडपति भएका यस्ता यस्ता व्यक्तिहरूलाई खोजेको रहेछ होइन।
हजुर
र 40 जना थियौँ हामी यो हाम्रो चाहिँ नेपाल अधिराज्यभरिबाट। र यो यही समयमा त्यही ठ्याक्कै त्यही समयमा चाहिँ विदेशमा पनि भएको रहेछ यो होइन। अनि त्यही समयमा चाहिँ भएपछि अनि प्रत्येक देशबाट छानिएर आउने, अनि नेपालबाट चाहिँ म छानिएको थिएँ, एकदम खुसी लागेको थियो।
हजुर हजुर
र यो चाहिँ नि एउटा मलाई त्यो भनौँ न त्यो नि सम्मान, त्यो एवार्ड भन्दाखेरि पनि साँच्चीकै बेवारिसीको सम्मान भएको छ।
हजुर।
र यो चाहिँ बेसारा बेवारिसीको लागि 10 वर्षदेखि जसरी मैले काम गर्दै आएँ, जसरी निस्वार्थ तरिकाले मेरो बुबाको मृत्युसँग जोडिएको कुरा भनेर मैले गरिरहेको काम हो। म एवार्ड पाए पनि नपाए पनि, कसैले सम्मान गरे पनि नगरे पनि, मैले अनवरत रूपमा आफू बिरामी हुँदाखेरि पनि त्यही बेसारा बेवारिसी भनेर नै मैले चाहिँ भनौँ न काम गरिरहेको, किनकि त्यो मैले मनदेखि नै एउटा चाहिँ गरेको कुरा। मलाई लास भन्ने बित्तिकै लासमाथि पनि फेरि कोही पनि नभएको मान्छे, आफन्तै छैन अरे भन्ने खालको लास, बेवारिसी लास, यसको साँच्चीकै माया लाग्छ होइन। त्यो भएर चाहिँ एउटा निरन्तर गरिरहनु पर्दो रहेछ भन्ने कुरा हो र त्यही निरन्तरताको प्रतिफल पनि हो। त्यो बेवारिसी लासको आत्माले आशिष दिन्छ, सराप छ भनेको थिएँ मैले भनौँ न। त्यो भएर चाहिँ त्यो बेवारिसी लासको आत्माको आशीर्वाद होला अथवा धेरै दर्शक श्रोताहरूको माया हौसला होइन। म बिचमा एकदम समस्यामा परेर, अप्ठ्यारो परेर, बिरामी भएर अब भनौँ न आफैलाई पनि असहज स्थिति हुँदाखेरि पनि मैले चाहिँ धेरै दर्शकहरूको हौसलाले गर्दाखेरि आफ्नो कामलाई निरन्तरता दिन पाएको थिएँ होइन। अनि त्यो चाहिँ नि मलाई के लाग्छ भनेदेखि एवार्ड भन्दाखेरि पनि त्यो एवार्ड होइन मेरो लागि।
अब अहिले यसरी
अब एवार्ड भन्दा पनि मैले मनमा सोचेको चाहिँ के भनेदेखि त्यो मलाई अथवा हाम्रो संस्थालाई एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, यसलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ, एउटा ठुलो जिम्मेवारी पाएका छौँ फेरि पनि हामीले होइन। र नेपालको भनौँ न एउटा यहाँका भनौँ न एउटा संयन्त्रका व्यक्तिहरूलाई धेरैपटक भन्यो, धेरैपटक सबैलाई थाहा छ होइन। एकपटक अन्तर्राष्ट्रिय लेभललाई पनि मैले चिनाउनुपर्छ, एकपटक के रहेछ त विनयजङ बस्नेतले गरेको काम के रहेछ त, एकपटक यो सबैले बेवारिसी लास, लासको कुरा छ, बनाउने लास, कुहिएको लास भन्छन् होइन।
हो
तर यो मैले मनदेखि नै गरिरहेको काम साँच्चीकै एउटा बेवारिसीको आत्मा, एउटा मानवीय संवेदनासँग जोडिएको कुरा हो। एकपटक विश्वले बुझ्नुपर्छ, विश्वले देख्नुपर्छ होइन। र नेपालले पनि त्यसपछिबाट चाहिँ एउटा बेवारिसी भनेपछि एउटा चाहिँ नि पक्कै पनि केही न केही चाहिँ त्यहाँनिर पहुँच पुग्ला भनेर चाहिँ मलाई चाहिँ जिम्मेवारी थपिएको जस्तो लागेको छ, एकदम ठुलो जिम्मेवारी थपिएको छ। र यसबाट पनि हामीलाई 7वटा देश, यसो भनौँ न, यसको चाहिँ अमेरिकामा त छँदैछ, हामी त्यहाँ पनि जान्छौँ, Saudi Arab, Malaysia, Dubai, Qatar होइन, अनि त्यो हुँदै चाहिँ नि अनि अस्ट्रेलिया, क्यानाडा र अमेरिका पनि हो।
हजुर।
त्यहाँ सामाजिक काम गर्ने संस्थाहरूले पनि बोलाउनु भएको त्यहाँको नेपालीको मार्फतबाट हामीलाई होइन।
भनेपछि त्यो एउटा चाहिँ बेवारिसीको साँच्चीकै सम्मान भएको छ र त्यो सम्मान सँगसँगै हाम्रो संस्था र मलाई पनि एउटा ठुलो जिम्मेवारी थपिएको छ र यो जिम्मेवारीलाई मैले एकदम मेहनतका साथ एकदम लगनशील भएर एउटा जिम्मेवारी चाहिँ भनेर चाहिँ नि अझ पनि राम्रोसँग चाहिँ एउटा जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ, किनकि अहिलेसम्म गरे ठिक छ, अझ राम्रो गर भनेर चाहिँ नि मलाई त्यो दिनुभएको सम्मान, त्यो दिनुभएको एवार्ड हो होइन। त्यही भएर चाहिँ मैले चाहिँ नि जुन काम गरेर जुन एउटा बेवारिसी बेसहाराको काम गरेर चाहिँ मैले जुन एउटा नाम अहिले विश्वमा गएको छ होइन, र विश्वमा म त्यो ठाउँमा पनि जाँदैछु, नेपालको प्रतिनिधित्व गरेर, नेपालको झन्डा बोकेर, नेपालको झन्डाको लुगा लगाएर होइन, नेपालको ढाका टोपी लगाएर त्यो ठाउँमा म विश्वका धेरै मान्छेको माझमा म पनि हुनेछु, त्यो नेपालको प्रतिनिधित्व हुनेछ। त्योभन्दा पनि ठुलो कुरो चाहिँ नि बेवारिसे बेसहारा, अझ अङ्ग्रेजीमा चाहिँ अस्ति मैले एवार्डकै दिन थाहा पाएको होइन, हामीले नेपालीमा चाहिँ बेवारिसे भन्छौँ, अङ्ग्रेजीमा के भन्दो रहेछ नि त भनेर त्यो बेलामा त्यो एनाउन्स गर्ने बेलामा अनि त्यहाँ सबै अङ्ग्रेजीमा भएको थियो। अनि त्यहाँको चाहिँ भनौँ न त्यो के अरे एनाउन्सरले नि अरूहरूले पनि भन्नुभएको थियो यसलाई चाहिँ नि एबन्डन डेड बडी भन्दो रहेछ होइन। अनि त्यो एबन्डन डेड बडी भनेको थियो, त्यहाँदेखि त्यो बेवारिसे लासहरूको प्रतिनिधित्व गरेर होइन म चाहिँ विदेशमा जाँदैछु। त्यहाँ धेरै देशका धेरै व्यक्तिहरू आउनुहुन्छ, आफ्नो विधाबाट टफ टफ लेभलमा पुगेका व्यक्तिहरू, उहाँहरूसँग मेरो चाहिँ एउटा बेवारिसे लासको चाहिँ नि कुन काम सबभन्दा ठुलो राम्रो काम त भनेर चाहिँ हुन्छ। तर चाहिँ बेवारिसे लासको आत्माले अवश्य पनि आशिष र आशीर्वादका साथ त्यो म त्यो नेपालको लागि त्यो एवार्ड पनि अमेरिकाबाट नेपालको लागि अवश्य पनि ढाका टोपी र नेपालको एउटा चन्द्र सूर्य झन्डाको साथमा त्यो एवार्ड पनि म नेपाल भित्र्याउने छु। र अझ पनि बेवारिसीहरूको अझ खुलेर पुरै अब 77 जिल्लामा एकदम खुलेर चाहिँ नि यहाँको राज्य सरकारसँग पनि सहकार्य गरेर काम गर्न पाउनेछु भन्ने मलाई पूर्ण विश्वास छ।
अब तपाईँले यो अवार्डसँग सम्बन्धित रहेर आफूले विगतमा गरेको काम र अहिलेसँग अब पाउनुभएको यो सम्मान, यो अवार्ड, यो हौसलाको विषयमा कुराकानी गर्नुभयो र तपाईँ अब प्रतिनिधित्व गर्दै विभिन्न देशहरू पनि जाँदै हुनुहुन्छ। यतिखेरको प्रतिक्रिया आम सामाजिक सञ्जालदेखि लिएर तपाईँको चिनजान व्यक्तिहरूदेखि लिएर अन्य व्यक्तिहरू प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
एकदम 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 सपोर्टिभ। मैले हर्क साम्पाङलाई पनि सम्झाएको थिएँ त्यो अवार्ड लिइरहँदाखेरि र त्यो चाहिँ बेवारिसीहरूलाई सम्झेँ, मेरो बुवा आमा होइन, जसको नाउँमा मैले बेवारिसी मेरो बुवाको मृत्युसँग जोडिएको भन्छु म त्यत्तिकै होइन, त्यतिमा भने होइन मैले त्यो उहाँहरूलाई सम्झेँ। अनि भनौँ न सङ्घर्ष एउटा निरन्तरता चाहिँ चाहिँदो रहेछ। मैले अवार्ड पाएँ, मैले सम्मान पाएँ, कसैले मलाई स्याबास भनिदियो अथवा एउटा खादा उडाइदियो अथवा चाहिँ कसैले चाहिँ एउटा उ गरिदियो भन्दैमा चाहिँ आफ्नो कामलाई मैले अब छोड्नु हुँदैन, मैले झन् एउटा जिम्मेवारी भएर काम गर्नुपर्छ भन्ने खालको एउटा जिम्मेवार बोध भयो। र त्यो यसपछि मलाई देश विदेशबाट धेरैजना साथीहरूले, शुभचिन्तकहरूले, आफन्तहरूले, मेरा घर परिवारका सबैजनाले चाहिँ नि जो बिचमा ठिकै त ठिकै हो तर बेवारिसे लास भन्ने खालको कुराहरू थिए। ल तै पनि त्यो एवार्ड विश्वले चिन्यो आज होइन भनेर गाउँ समाज, मेरो नगरपालिका, मेरो वडा, मेरो जिल्ला होइन, त्यहाँका एकदम एउटा प्रतिष्ठित व्यक्तिहरूले पनि आफन्तहरूले पनि धेरै खुसी हुनुभएको छ। साँच्चैकै तैँले गरेको दुःख, तैँले गरेको मेहनतको चाहिँ साँच्चैकै चाहिँ एउटा बेवारिसीको चाहिँ कदर भएको छ। तैँले जसरी कदर गरेका थिइस् बेवारिसीहरूको, तेरो कामको पनि साँच्चैकै एउटा अन्तर्राष्ट्रिय लेभलमा कदर भयो भनेर भनिदिनु भएको छ। यो मेरो लागि हौसला हो। र मलाई भन्नुहुन्छ मेरो आफन्तहरूले, तैँले हामी रगतका नाता होइन, तैँले आफन्त त्यागिस्, परिवार त्यागिस्, घरबार त्यागिस्, आफ्नो श्री सम्पत्ति दाउमा लगाएर बेवारिसे बेवारिसे दिनरात नभनिकन बिहानै बेलुकै कहाँ जान्थिस्, के गर्थिस्, के खान्थिस् होइन, त्यस्तो गरेर हिँडिरहेको थिइस्, तर तैँले कहाँ गइरहेको रहेछस् भन्ने कुरो चाहिँ अहिले आएर चाहिँ सबैलाई थाहा भएको छ। तैँले के गरिरहेको थिइस् भन्ने कुरो अहिले आएर विश्वले चाहिँ नि के अरे चिन्ने मौका पाएको छ होइन। अब तँलाई अहिले अब भनौँ न कुनै चाडपर्व दसैँको टिका अथवा तिहारको भाइटिका होइन, यो मैले त्यो बेलामा पनि समयमा साइडमा लाउनु पाएको थिइनँ क्या 10 वर्षदेखि होइन। म त्यही अब किनकि मान्छेको मृत्यु हुन्छ, त्यो त जुनसुकै बेला जुनसुकै समयमा पनि हुन्छ होइन। अब अस्पतालतिर धेरै व्यवहारिक मान्छेहरू हुन्छन्, उनीहरूको उपचारहरूमा पनि म एकदम भनौँ न फेरि कोही नभएकाको चाहिँ म चाहिँ अहोरात्र खटिन्थेँ। त्यही भएर मैले दसैँको साइडको टिका मैले टाइममा लाउनु पाएको थिइनँ, तिहारको भाइटिका मैले साँच्चीकै साइडमा लाउनु पाएको थिइनँ 10 वर्षदेखि होइन, मैले काम गर्ने अवधिमा। र आफन्त मेरो बुढी हजुरआमा हुनुहुन्छ मामु घरमा, उहाँ अहिले 84-90 वर्षको हाराहारीमा पुगिसक्नुभयो, उहाँ पनि बिरामी हुनुहुन्छ। उहाँलाईसम्म मैले भेट्न गएर हजुरआमा कस्तो छ तपाईँलाई, सानोमा हामीलाई यत्रो ठुलो बनाइदिनु भयो, संस्कार सिकाउनु भयो, अहिले तपाईँ बिरामी हुनुहुन्छ कस्तो छ भनेरसम्म पनि भन्न जान पाएको थिइनँ होइन। र मामा माइजू, म त्यही मामा घरमै हुर्केको व्यक्ति, मेरा मामाका छोराहरू जसले मलाई नयाँ जीवन पनि दिए होइन, मेरो आफन्त इष्टमित्र, मेरो भाइहरू, मेरो बुहारीहरू, आफन्तहरू कसैकोमा अब विशेष गरी मेरो बहिनी भावना मलाई खुब माया गर्छ। अब भनौँ दाइ कहिलेकाहीँ यसो आउनुहोस् न, भनौँ आफन्त कहाँ पनि बस्ने गरी आइज न, खाना खाने गरी आइज न भन्दाखेरि पनि म साँच्चीकै जान पाउने थिएन क्या। बल्ल उहाँहरूले चाहिँ बुझ्नु भएको छ। अस्ति सबैले चाहिँ मलाई के बधाई दिँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो त कसरी हिँडिरहेको रहेछस्, के गरेर आएर रहेछस् होइन, हामीले त ए ठुलो मान्छे भयो, अब आएन यो, हामीसँग नबोल्ने भयो, हामीले बोलाउँदाखेरि पनि नआउने भयो होइन। अब दसैँमा टिका पनि 2 दिन 3 दिनपछि लाउन आउँछ होइन भन्ने खालका अहिले चाहिँ सबैले बुझिदिनु भएको छ।
भनेपछि त्यो चाहिँ अहिले बुझ्नु भएको छ, अहिले बुझ्नु भएको छ।
किनकि तैँले गरिरहेको के रहेछ, त कहाँ दौडिरहेको रहेछस्, त किन ढिला गर्दो रहेछस्, अथवा हामीले भने बेला किन आउनु पाउँदो रहेछस्, त ठुलो मान्छे भएस् भनेर हामीले सोच्थ्यौँ, तर त्यो होइन रहेछ।
ठिक छ।
त अहोरात्र बिहानदेखि बेलुकासम्म खटिरहने हिँडिरहने तैँले कुन होइन जस एउटा कदर भयो, कामको कदर भयो, त्यसमा त्यो जतिको खुसी मलाई के मन लागेको छैन।
अब कसरी अगाडि बढ्ने सोचाइमा हुनुहुन्छ भनौँ? बेवारिसे लासको चाहिँ यो चाहिँ अब जति निरन्तरै भनौँ न, तपाईँले विगतका त्यत्रो वर्षहरूदेखि नै यो विगतको वर्षहरूदेखि जुन काम गर्दै आइरहनु भएको छ चाहिँ निरन्तर भइरहँदो रहेछ। मान्छे बेवारिसे भइरहने, बेवारिसे लासहरूको यता चाहिँ त्यसरी नै आइरहने। अब यो भनौँ यसलाई यो कामलाई तपाईँले निरन्तरता दिइरहनु भएको छ, कहिलेसम्म सम्भव होला तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट?
हो
र योसँग अब सहकार्य राज्यको त सँग सहकार्य एउटा नभइरहेको अवस्था पनि छ नि, त्यसलाई कहिले होला, के कति समयसम्म तपाईँले निरन्तरता दिनुहुन्छ?
होइन, यसमा एकदम हो होइन, म चाहिँ एकदम आशावादी छु होइन, एकदम आशावादी छु। राज्यको के संयन्त्रहरूले पनि अब ध्यान दिनुपर्ने कुरा हो र दिनु पनि भएको छ होइन, सबैलाई थाहा छ, तर के कहाँनिर के मिलिरहेको थिएन, अब त्यो पनि मिल्दै आउला। म एकदम आशावादी छु, म सधैँभरि आशावादी मान्छे हुँ। गर्नुपर्छ, निरन्तरता हुनुपर्छ भनेर मैले बिचमा काम छोडिनँ। र राज्य सरकारको एउटा भनौँ न यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको काम हो, यो चाहिँ के अरे हजुरको वातावरण मन्त्रालयको काम हो, अनि समाज कल्याण मन्त्रालय छन् या विभिन्न मन्त्रालयहरू छन् होइन, त्यस्तो अथवा त्यो राज्यकै एउटा कुनै कोष गरेर यसरी गरौँ नि त भन्ने खालको पनि हुन सक्छ। यसमा धेरै छन्, अब सरसल्लाह हुन्छ, म गएर गर्छु होइन, तर पनि
तर उहाँहरूलाई त्यो तथ्याङ्क त पुग्ला नि, जस्तै तपाईँहरूले लासहरू सबै लासहरू तपाईँले चाहिँ हस्पिटलबाट ल्याउनुहुन्छ, विभिन्न हस्पिटलमा गएर ल्याउनुहुन्छ।
किन नपुग्नु हो, तथ्याङ्क छ, राज्यसँग छ,
जस्तै अब चाहिँ हस्पिटलमा यस्तो यस्तो उपयोगको लागि भनौँ अथवा हस्पिटलमा यसरी यसरी बेवारिसी भएका लासहरू भने त्यो त स्वास्थ्यसँग सम्बन्धित हस्पिटलले पनि त्यो विवरणहरू बुझाउला।
अस्पतालसँग हुन्छ, प्रहरीसँग हुन्छ होइन, अनि पुगेको छ
त्यो राज्यसँग त्यो पुगेको होला, पुगेको होला मात्र होइन, पुगेको छ। र यो चाहिँ किन उहाँहरूको ध्यान आकर्षण नै नभएको हो, अथवा उहाँहरूले कुनै न कुनै तवरले चाहिँ त्यसलाई तवरले चाहिँ भनौँ न त्यहाँ सहयोग भइरहेको छ अथवा त्यसको लागि उहाँहरूले काम गरिरहनु भएको छ, त्यो चाहिँ नदेखेको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
होइन।
त्यो तपाईँले बुझ्नुभयो होला।
उहाँहरूले बुझ्नु पनि भयो होला होइन, अथवा देख्न त देखिरहनु भएको छ। अब तपाईँको सबैले त्यो पत्र पत्रिका पढ्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, युट्युबहरू त्यत्रो आइरहेछन् होइन। र भनौँ न म विभिन्न मन्त्रालयमा एक एकपटक चाहिँ नि गएँ होइन।
हजुर
मेरो घरमा मैले सानो आश्रम बनाउँदाखेरि पनि त्यो एउटा सामान के अरे समाज कल्याण तथा समाज कल्याण मन्त्री त्यो बेला थम्माया थापा हुनुहुन्थ्यो, उहाँ आफै आएर मैले साताना जग्गा, मेरो आफ्नै जग्गा, मेरो पैतृक बुवाको नाउँको जग्गा मैले चाहिँ त्यो एउटा त्यो व्यवहारिसीहरूको लागि, सडकमा भएका व्यक्तिहरूको लागि भनेर 30 जना जति अट्छ त्यहाँ, त्यसको लागि चाहिँ मैले आश्रम शिलान्यास गर्ने, अहिले त्यो आश्रम आधाउधी भएको छ होइन, त्यो पनि बनाउँछु।
हजुर
अनि त्यो बेलामा मन्त्री आफै मेरो घरको आँगनमा आइदिनु भएको छ, हाम्रो थम्माया थापा होइन। अनि भनेपछि यो सबैतिर पुगेको छ, पत्र पत्रिका मार्फत, मिडिया मार्फत पनि पुगेको छ। म आफै गएर पनि भनेको छु, उहाँहरूले पनि भेटेको बेलामा ओहो हो मैले सुने हो, राम्रो छ, ठिक छ, गर्नु गर्दै जानुपर्छ, हाम्रो पनि केही पहल रहन्छ भन्नुभएको छ। म आशावादी छु। अब 10 वर्ष भयो, मलाई कुन जिल्लाको, कुन गाउँको, कुन ठाउँको, कुन सहरको, कुन पार्टीको, कुन गल्लीमा कतिजना व्यवहारिसीहरू राति सुत्छन् होइन, कुन पेटीमा, सडकको पेटीमा सुतिरहेका हुन्छन्, उनीहरूको नाम के के हो, उनीहरूले के खान्छन्, कहाँबाट खान्छन्, कसरी ल्याउँछन् र तिनीहरूलाई उनीहरूको चाहिँ भनौँ न प्रत्येक दिनचर्या के हो भन्ने कुरो प्रष्ट छ, कण्ठ छ, मैले देखेको छु। तर के गर्नु, आफूसँग छैन होइन, भएभरको भएसम्मको चाहिँ अवश्य पनि गरिन्छ। म उनीहरूसँग हाँसेर गएर एकछिन यसो एक पुरिया बिस्कुट मात्रै भए पनि एउटा बाँडेर बसेर होइन, उनीहरूसँगै दुःख सुख साटेर उनीहरूलाई खुसी बनाएर आउँछु। तर उनीहरूलाई एउटा कतैतिर व्यवस्थापन गरिदिनु पाए हुन्थ्यो। कतिको घर छ, कतिको परिवार छ, कतिको साँच्चैकै कोही पनि छैनन् होइन। घर परिवार भएकोलाई घर परिवारमा लगिदिने अथवा चाहिँ त्यो एउटा वातावरण बनाइदिने, कोही साँच्चैकै नभएकालाई त्यसै गरी आश्रमतिर ल्याएर चाहिँ व्यवस्थापन गर्ने। अनि त्यसपछि भनौँ न अब जहाँ रक्सी लागु औषधबाट चाहिँ बेसारा बेवारिसी बनाएर सडकमा अलपत्र परेकाहरूलाई र उचित उपचारपछि मैले दुईवटा उपचार केन्द्र पनि छ हाम्रो होइन, अनि त्यो उपचार केन्द्रमा लगेर अनि उपचारपछि आफन्तकहाँ पुऱ्याइदिने, नयाँ जीवन पाइसकेपछि कोही पनि मान्छे सडकमा बेवारिसी भएर मर्नु पर्ने थिएन नि होइन। मरे आश्रममै मर्थ्यो कोही पनि नभए व्यक्ति, अनि हामी बरु मलामी आएर त्यो चाहिँ हाम्रो आश्रमको आमा बा अथवा भाइ दाइ भनेर भन्न पाउँथ्यौँ। अनि त्यही भएर चाहिँ नि एकपल्ट राज्यले हेरिदियोस्, हामीसँग तथ्याङ्क छ, 52वटा जिल्लामा शाखा छ, साधारण शाखाहरू। हामीसँग निस्वार्थ 5 पैसा पनि नलिकन, तलब सेवा सुविधा केही नलिकन मनदेखि नै सेवा गर्ने सामाजिक मन भएका व्यक्तिहरू हामीसँग सेवा गर्ने क्या, कुनै पैसा नलिकन अथवा कुनै त्यो तलब नलिकन चाहिँ सेवा गर्ने मान्छेहरू हामीसँग टन्न हाम्रो त्यो समूहमा हुनुहुन्छ। हामी प्रत्येक ठाउँबाट गर्न सक्थ्यौँ होइन। त्यो व्यवस्थापन गरिदिने कसरी अथवा के गर्ने भनेर एकपटक सरकारले भनोस् मात्रै। नेपाल अधिराज्यको कुनै पनि गल्लीको, कुनै पनि सडकको, कुनै पनि पेटीमा, कुनै पनि पार्टीमा चाहिँ त्यो चाहिँ व्यवहारिसी मान्छेहरू चाहिँ सडकमै मर्नु पर्ने थिएन, सडकमै अलपत्र पर्नु पर्ने थिएन। त्यो छ भिजन मसित होइन। तर त्यसलाई चाहिँ नि राज्य सरकारले एकपटक बोलाएर कसरी गर्न सकिन्छ भन्ने भनेदेखि म आफ्नो भिजन राख्थेँ। अब सुरुका दिनदेखि मिडियाबाट त हाम्रो इन्द्रेणी खबर, हाम्रो चाहिँ मनोज सर तपाईँले नै एकदम सुरुका दिनदेखि गर्दै आउनु भएको साँच्चैकै खुसी लाग्छ मलाई होइन।
सुनाउला खबर।
र आज यो अवार्ड पाइरहँदाखेरि पनि तपाईँ त्यो बेलामा पनि सँगै हुनुहुन्थ्यो होइन, यही क्यामेरा यही मान्छे, तपाईँ यसै गरी दिनरात नभनिकन कहिले पशुपति लकडाउनको बेलामा खाना खुवाउनेदेखि लिएर चाहिँ लकडाउनको बेलामा लास सप्लाई गर्ने बेलासम्म तपाईँ होइन, अब भनेपछि सुरुका दिनदेखि अहिलेसम्म तपाईँले प्रत्येक दुःख देख्नु भएको छ, प्रत्येक अभाव हाम्रो तपाईँलाई थाहा छ होइन, र के भइरहेछ पनि थाहा छ होइन।
हो हो हो।
भनेपछि अब यो बल्ल चाहिँ नि त्यो बेलादेखि अहिलेसम्म आइपुग्दाखेरि जुन एउटा नोमिनेसन भएको छ, जुन एउटा एवार्ड भएको छ, त्यसले चाहिँ एउटा विश्वमा नाम गएको छ, एउटा चाहिँ भनौँ एबन्डन डेड बडीको।
जस्तै तपाईँको एउटा कुरा यहीँ रोक्न चाहेँ, जस्तै अब तपाईँले जुन यो सरकारी तौरको कुराहरू गर्नुभयो नि, जस्तै यो अस्थिर सरकार भएको कारणले गर्दाखेरि पनि हो कि, जस्तै तपाईँ अब यो एकजना मन्त्री भइदिन्छन् त्यहाँनिर, स्वास्थ्य मन्त्री गयो त्यहाँनिर, प्रोसेस गयो, उसले हेर्दै जान्छ, ऊ त्यो जब निर्णय गर्ने बेलामा अनि फेरि परिवर्तन भइहाल्यो, त्यो कारणले गर्दाखेरि पनि हो कि के लाग्छ तपाईँलाई?
हो हो, एकदम सही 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 सही। अनि चेन्ज भइदिन्छ। हो, मुख्य भएको त्यही हो, साँच्चीकै त्यही हो होइन। मैले अनुभव गरेको कुरो पनि त्यही हो, भएको कुरा पनि त्यही हो। यहाँ त 6-6 महिनामा, 5-5 महिनामा, वर्ष वर्ष दिनमा मन्त्री चेन्ज हुन्छन् होइन। अब मेन कार्यकाल भने 5 वर्षको हुन्छ होइन। अब त्यो वर्ष वर्ष दिनमा गयो अनि एउटाले बनाएको हुन्छ, कहिले सचिव फेरिदिने, उहाँले के गर्नु भएको
त्यसमा त्यो सरकारी प्रक्रियाहरू पुर्याउनु पर्ने नियमहरू, त्यो नियम र प्रक्रियाहरू पुर्याउनु पर्ने कुराहरू होला नि।
अनि गर अनि कागजी प्रक्रियाहरू पुग्दै गयो, सबै चिज भन्दै गयो, त्यो ठ्याक्कै चेन्ज भइदिन्छन्। अनि उहाँले के गर्नु भएको थियो, फेरिदेखि सुरुदेखि गर्नु पऱ्यो। अनि मलाई त्यो जाँदा जाँदा वाक्क लागिसक्यो। अनि पशुपति क्षेत्र विकास कोष अथवा चाहिँ नि त्यो घाट व्यवस्थापन समितिले पनि निःशुल्क गर्दै हुन्थ्यो क्या, कमसेकम आदि त गर्दै आयो भनेर मैले पनि पहिला गोविन्द टन्डन पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदाखेरि म गएर भन्दाखेरि कमसेकम सर होइन हामीलाई आदि मात्रै भयो भने त्यहाँ पैसा तिर्नुको लागि आदि मात्रै भयो भने पनि हामीलाई सजिलो हुन्थ्यो भन्दाखेरि पनि त्यो सम्भव भएन। अहिले जसरी गरिरहनु भएको छ त्यसरी गर्नुहोस्, पछि विचार गरौँला भन्ने खालको उत्तर आएपछि मैले जानै छोडिदिएँ, मनै मऱ्यो क्या। उनीहरूले यसरी गरिरहेको छ बिनयले, आओ त ल कसरी गर्न सकिन्छ, निःशुल्क गर्न सकिन्छ नि त। काम गर्नु त लाससँग डर लाग्दैन, घिन लाग्दैन, फोहोरी केही लाग्दैन हामीलाई त, एकदम लाससँग नजिक छौँ हामी। भनेपछि अब अहिले चाहिँ भनौँ न नयाँ संयन्त्र आएको छ, नयाँ चिजहरू आएको छन् होइन, नयाँ व्यक्तिहरू आउनु भएको छ, उहाँहरूले चाहिँ एकपटक विचार गरिदिनु भयो भनेदेखि यो मानवीय संवेदनाको काम हो, यो पुण्यको काम हो, यो वातावरणीयसँग पनि सम्बन्धित भएको काम हो। त्यही भएर चाहिँ यो भनौँ न यो हाम्रो कामलाई चाहिँ नि भनौँ न विश्वले देख्यो, विश्वले बुझिसक्यो र यो काम गर्ने व्यक्ति, यसको कामको प्रतिपादक, यो काम सुरुवात गर्ने व्यक्ति नेपालमा साउथ एसियामै भनौँ न हाम्रो संस्था र म पहिलो भनेर भन्नुहुन्छ। त्यो सिएनएनले पनि एकपटक चाहिँ त्यो उ गर्दाखेरि होइन, भनेपछि राज्यले चाहिँ एकपटक बोलाएर होइन के त ल अब कसरी गर्नुपर्छ भनेर भन्यो भनेदेखि साँच्चीकै यसमा यसरी, यसमा यसरी, यसमा यसरी, यसरी गर्न सकिन्छ। करोडौँको भ्रष्टाचार छ, अरबौँको भ्रष्टाचार छ, मलाई त माया लाग्छ। अस्ति मात्रै एउटा सहसचिवले 22 लाख रुपियाँको भ्रष्टाचार गरेर अहिले चाहिँ समाज सञ्जालमा भाइरल भइरहेछ। हेर्नुहोस् त, 22 लाख रुपियाँ भयो भनेदेखि त नेपाल अधिराज्यभरिको व्यवहारीहरूलाई म सधैँका लागि व्यवहारिसी नै नहुने बनाउन सक्थेँ। 22 लाख रुपियाँ एक मुष्ट मसँग भयो भने हेर्नुहोस्, अन्त 22 लाख रुपियाँ एउटा सहसचिवले घुस खाइदिरहेको छ यार। एउटा पोखरामा प्याराग्लाइडिङ के अरे चाहिँ उडाउन दिने कि नदिने भनेर चाहिँ एउटा प्याराग्लाइडिङलाई उडा भनेर उडाउन दिनको लागि, लाइसेन्स दिनको लागि 22 लाख रुपियाँ चाहिँ भनौँ एउटा सहसचिवले चाहिँ यहाँ चाहिँ भ्रष्टाचार गरिदिन्छ भनेदेखि पछि यहाँ त्यत्रा लाखहरू त मैले भने त्यति पैसाले 22-16 लाख रुपियाँ पैसाले म नेपाल अधिराज्यका बेसारा व्यापारीहरू जो सडकमा छन्, मागी खाएका छन्, सडकमै मर्छन् होइन, त्यस्ता व्यक्तिहरूलाई म साँच्चैकै उचित व्यवस्थापन गर्न सक्थेँ। त्यो क्षमता मसित छ, त्यो भिजन मसित छ, त्यो जनशक्ति मसित छ होइन। त्यही भएर चाहिँ राज्यसम्म ध्यान पुगोस्, सम्बन्धित निकायसम्म ध्यान पुगोस् भनेर म
हुन्छ, जस तपाईँको आवाज निरन्तर रहिरहेको छ, तपाईँले निरन्तर कार्य गरिरहनु भएको छ, आफ्नो कार्यलाई निरन्तर दिइरहनु भएको छ। हामीसँग आज केही विषयसँग सम्बन्धित रहेर, यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी भयो र आगामी दिनमा पनि हामी तपाईँसँग जोडिएका कुराहरू आम दर्शकहरूमा जोडिने क्रममा चाहिँ हामी सूचित गराउने क्रममा जोडिने रहनेछौँ। विनय बस्नेतज्यू, समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। यो सुनौलो खबर हाम्रो मनोज खड्का यसरी चाहिँ कुरा गर्ने मौका पाएँ र हाम्रो भनौँ मलाई चिन्ने, मेरो कामलाई देखिरहने सुनौलो खबरले पहिलादेखि भिडियोहरू हालिरहेको होइन, धेरैजना हामीलाई हेर्ने, हामीलाई चिन्नेहरू चाहिँ धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि म दसौँ हात जोडेर बिन्ती गर्छु। बिचमा अलिकति ग्याप पनि भयो होला, के भयो होला, मैले निरन्तर आफ्नो काम गरिरहेको थिएँ र 10 वर्षदेखि गरिरहेको यो कामलाई सुनौलो खबर मार्फत तपाईँले पनि हेरिरहनु भएको थियो र धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आज तपाईँको हौसला, तपाईँको साथ, तपाईँको चाहिँ सल्लाहले, तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ प्रोत्साहनले गर्दाखेरि आज एउटा व्यवहारिकको नाउँ विश्वमा भनौँ न होइन, फेरि पनि एकपटक नोमिनेसन भएर चाहिँ विश्वको एवार्डमा पुगेको छ। म आफै पनि जाँदैछु त्यो एवार्डको लागि व्यवहारिकको प्रतिनिधित्व गरेर। त्योभन्दा पनि ठुलो कुरो जिम्मेवारी थपिएको छ मलाई, अझ जिम्मेवारी भएर काम गर्ने म बाचा गर्दछु, म नमरुन्जेल होइन, र सधैँभरि साथ सपोर्ट र हौसला पाइरहँ भनेर मेरो प्यारा र अग्रज मेरो भगवान् दर्शकहरूलाई पनि भन्न चाहेँ र यो मौका मलाई चाहिँ नि फेरि पनि जुराइदिनु भयो। सुनौलो खबरलाई धेरै धेरै धन्यवाद।